गुड मर्निङ सेवा, नमस्कार। फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि सब परिवार आराम कुशलै छौँ। आज चाहिँ मैले बिहानैबाट एकदमै भिडियो स्टार्ट गरेको छु, किनभने आज चाहिँ हाम्रो घरमा हाम्रो बाबाजीको दिदी भेना भने मतलब अनि दाई भाइ सबै हाम्रो फ्यामिली आउँदै हुनुहुन्छ। सो कारणले गर्दाखेरि एकदम चाँडै उठ्यो अनि चाँडै चाँडै काम गर्दैछु। आज चाहिँ अर्ली इन the morning एकदम चकचिक्क घाम लाग्छ है साथीहरू। घाम रमाइलो, हिजो पानी परेको भएर आज चाहिँ घाम लागिसकेको छ। सो साथीहरू हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनु है, अनि माया पनि गरिदिनु। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् मेरो मुकारुङ फ्यामिली भ्लग्सलाई भन्दै साथीहरू आजको दिन सुरु गरौँ है त, हामी मिलेर सुरु गरौँ। अनि आज मुकारुङ फ्यामिलीमा के के बन्दैछ त्यो पनि हजुरहरूलाई देखाउने नै छु, के के भेराइटी छ भनेर। सो साथीहरू let's go. So guys यहाँ चाहिँ विङ्स बफाउँदैछु, विङ्स तार्नुपर्नेछ। सो यो विङ्स भने लोकल भने यता चाहिँ रहेको छ लोकल चिकन फ्राई गर्दैछु, एकछिन सुप हाल्नु पर्ने हुन्छ। मम्मी चाहिँ यहाँ आलु केलाउनु हुँदैछ, आलु सर्ट लगाएर तातो पानी खाँदै। आलु पनि लगाउनु। पागल किया है जो पागल किया है। पकाउँदै धोइहाल्यो भने चाहिँ सजिलो हुन्छ, भक्काएर धेरै फुट्दैन। पकाउँदै धुवाउँदै गर्नुपर्छ। 8:30 बजीतिर पनि आउँछ। मतलब रुसलाई हाल्छ, रुसलाई किनेर रुसलासँग पकाउँछ। त्यो उयो खै त नि अब उयोको भाजी बनाइदिनु भनेको ल्याएको छैन होला उयो बेसन। त्यसलाई
त्यो चिकन ए होइन, मसरुमलाई के अनि पनिर छ होइन, पनिर र मटर होला, भइहाल्यो नि। प्याज केला छैन होइन?
टिपन टापनमा नि भनेको ल ल हुन्छ।
ए अब भएन, भ्याइयो भने बनाउला न, अहिले रुकेश जाँदा लिनुपर्छ नभए एक ऊ।
के भनेको थियो फेरि गनाउँछ जस्तो लाग्यो मलाई, भरै डङ डङ प्याज। यो छुरीहरू पनि सबै बाङ्गो काटिन थालेछ कि। को लागि आलु रेडी, मसरुम, सिमी, आलु, ब्रोकाउली चाहिँ बाहिर छ है। हाम्रो ठुलो फुपूजी आइसक्नु भएको छ।
शोभा है
welcome फुपूजी।
फेरि
Welcome.
ल
यो के लाइभमा हो? लाइभ नगर्नु न यार, भिडियो रेकर्ड नगर्नु, मैले काटेर।
एकातिर काट्यो एकातिर काट्यो एकातिर जान्छ पागल छु। ए यो पनि आउँदैन।
तपाईँलाई चाहिँ काट्दिनँ अरे।
मलाई काट ल
ल काट्नु भने नि तपाईँकोमा चाहिँ यत्रो इमोजी लगाइदिन्छु ल।
ल ल काम छैन भिडियो।
अब एक्लै भने अब जानुहोस् एक्लै।
मैले सकाएर आएँ ल।
होइन एकैपल्ट आउनु चाहिँ आउँदो रहेछ
के भाँडा?
होइन भेनाजुलाई मैले मालिक मैले त होइन होला
पानी
होइन यो त्यसै पनि भनेको थिएँ कि म पनि मालिक भेटेको
ए एउटा
सानो ठाउँै भेटाएको छुइनँ क्या।
त्यतातिर
मेरो सानो नानाले ल्याइदिनु भएको गिफ्ट।
होइन आज विक्रमको घरमा खाना खाने भनेको
ल है गाइज, हाम्रो टिपन टापन रेडी हुँदैछ, तर यहाँ अझै chicken wings and pork ready हुँदैछ, बाँकी छ, बाँकी बाँकी।
हिउँको चाहिँ
वाइन पनि खानुहुन्छ
अस्ति नै अझै जस्तो अस्ति नै त्यसो भनेको बस्दिनँ भनेको अस्ति बस्दिनँ भनिसकेकोमा बस्दिनँ भनिसकेको फेरि भरे त सोधेछ अलि राख्नु नै पऱ्यो भनेर
आमामा, आज त सबजना बिजी।
फेरि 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 हामी बुढी चाहिँ
चिप्लाउनु भएन नि ल।
कति चित्त बिनाको जन्मेर पनि हो रहेछ
बाहिरमा चाहिँ मासु धेर लगाइदियो, मासुको डल्ला डल्ला लगाइदिएको मरिचाले मरिहाल्छ।
बाबाको गैँटो उता अनि ऊ भेनाले तँलाई त्यति गरिदिएको छ र पो अहिले त्यहाँनिर
वाइन कि बरु
दाजु साथीहरू चाहिँ वाइनै खान्छन् होला, सपुरा लगाएको हामी पो गाली दिन्छ।
दाजुहरूलाई वाइन।
के हो कालो? यो बस्ने ठाउँ यहाँ होइन।
लाउँदै खानुहुन्छ त्यही बिचमा राखिदेऊ न भनेको। लाउँदै खाँदै यहाँ छ वाइन।
म चाहिँ पानी खाएँ, कोकोला पनि खाइनँ। म कोक खाने दिदी पनि नखाने, म त
अब खाँदै
यो लगाउनु
खोइ बडाको ए
बढाएको हो त्यो।
वाइन खाने होला नि त, भेनासँगै त त्यसलाई
ल, अब हाम्रो सेफुसेरी खानु हुँदैछ।
वाइन सारिदेऊ न फुपाहरूलाई।
ल है ल है, हामी नयाँ माइत घर आएको,
धन्यवाद फुपूजी,
एकदमै ह्याप्पी छौँ है हामी त।
thank you so much.
होइन, त्यही नै दिनु। काकालाई त रमै दिँदा पनि हुन्छ। यही नै दिनु।
के
गरे खायो।
पक्नु है, पक्नु है।
तर दिली त जति बुढो भएको उति बिर्के, त्यही बिर्के दाजु देखेको हौ म त। बेबी आमा घाँस काट्दै गरेको चेली बोली मिठो के यो ठ्याक्कै दिल्ली सेट जस्तो नि। चेली बहिनी घाँस काट्दैछौ, हामी घाँस काट्दै अहिले
अनि
लु अब खाइ पो दिनु मैले हामी पानी खै घरपट्टि दादा आयो।
आइसक्यो।
क्या खुसी भएर हुँदैछु है दिलेदेखि ए लु दिलेदेखि हुँदैछु है।
हजुर।
खानु पाएर होइन कि खुसी भएको।
आशीर्वाद माया धन्यवाद।
काकीलाई जाउँ प्लेटमा खानु खानु बडा खानु न,
मासु खाइँदैन कि रोटी दुईजनाले अलिअलि है।
खानुहोस् प्लिज,
है
खानु खानु। हजुर फुपूजी के ल्याइदिउँ, के भन्नुभयो?
खिचेर छौ त यहाँ प्लेट दिउँ न।
न एउटा प्लेट।
तेल धेरै ऊ काकीको चाहिँ ढाडेमा मिलाइ मिलाइ गर है, भरे चाहिँ कता कता
होइन के हुँदैन, अँ केही हुँदैन, त्यो त म मिलाइहाल्छु।
अनि म त नानीको भएन यति ल्याएको सिजु
प्लेट एक्स्ट्रा प्लेट राखिदिनु न त्यहाँ।
ऊ भाइले मिलाउनु होस्। म यति
बिस्तारो खानु न, अहिले तातो तातो बन्दै गर्छ, खाँदै गर्ने सेलाइ पो हाल्छ।
लु खाउँ है त।
खानुहोस् खानुहोस् फुपूजी, हात छोडौँ है,
हात छोडौँ है, हात छोडौँ
जानु लु तपाईँ हात छोड्ने मान्छे।
काकीलाई।
बनिँदैछ नि त, तातो बन्दैछ नि।
किन नि हाम्रो घरमा प्लेट छैन र?
ल्याऊ ल्याऊ, कुरा त डह्रो आयो त।
एउटैमा हुन्छ भन्नुहुन्छ अनि आफ्नो आफ्नो भाग खानुपर्छ यहाँ।
खाइँ है त।
बडालाई चाहिँ चिया बनाइदेऊ है, बडालाई चाहिँ एकदम चिया प्रेमी हो बडा।
ए म पनि चिया खान्छु है।
यो खाँदै गरेर
चिया बनाइदिन्छु।
को चिया पिउनु?
यो एउटा ग्लास तर यता
ए खुब ठुलो फुपू पनि चिया होला
सानो फुपूजी
पानी पानी मनतातो पानी ल्याउनु।
पानी
भेट्छु न है। हेर नानी, शुभमुकामी मात्रै भन्दैछौ कि के अरे अन्नपूर्ण भुर्तुको यात्रा यता डल्ला पनि हुन्छ नि त, ठोक्नु सक्ने हो। जे पनि गर्छु नाना भन्यो ल पास भइगयो, देखाएकै छ होइन। मैले इन्टरभ्यू लिनु पऱ्यो र म हेर्नु पऱ्यो कि पनि
चिनी राख्नु हुँदैन चियामा?
खानु है
मैले खाऊ माथितिर पनि बल्ल।
हामी एकदम यहाँ कुकिङ गरिरहेको अवस्था छ गाइस। के गर्नु, still cooking cooking eating cooking eating cooking भइरहेको छ हाम्रो चाहिँ।
कर्टेन काटेर
ओइ म त दबाई खानु 12 पो बजिसक्यो।
12 आधा।
अनि
Oh my gosh, oh my gosh, केही खाएर खाऊ लु है नाना, केही खाएर खाऊ न त। ला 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 ला।
मेरो साथीहरू, यो चाहिँ मेरो टिडबिट्स हो, विङ्स, आलुदम, पोर्क, सेलरोटी, अचार। अनि के अरे भाजी चाहिँ अलिक कम भएछ, त्यही भएर भाजी चाहिँ खाइनँ मैले।
पोर्क चाहिँ थोरै नै छ।
बुढो कहाँ
हजुर के खाने?
यता चाहिँ गाइजहरू बारिरहनु भएको छ।
के खानुहुन्छ?
तिमी
म त अहिले खान्न केही, म त
भनेर राख्दैछ अब।
तिमी भनेर राखिदिए अरे, मायाले संसार थाम्दैन।
त्यहाँ राखिदिनु न।
ओइ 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 ए ए ए ए ए कस्तो दाइ,
तपाईँ चाहिँ के गर्नु?
राम्रो मिठो
मिठो छ।
कता?
मिठो मिठो।
ए पत्कर बनाइरहेको थिएँ।
ए धन्ना राजा पक्राउ पऱ्यो केटा।
म चाहिँ पोर्कबाट स्टार्ट गर्न चाहन्छु। सो फर्स्ट बाइट भर्सुर गरेर हो।
हो भर्खर थिच्दै हो नि।
ओके गाइस, म चाहिँ पोर्कबाट स्टार्ट गर्दैछु।
यो यहाँ यो राखेको हो।
फर्स्ट बाइट।
त्यो अनि यो पकाएको छैन, त्यो उसिनेको
यो चाहिँ गर्नु पर्ने थियो।
भयो।
हुन्छ
भारमा राखेर
त्यहाँ टिप्दैन नि दाइ, दा मलाई एउटा चम्ची दिनु न।
यसमा
गोली खाएर
अचार भएको गर्नुपर्छ मैले के भने यो त्यो त छ त नि यो
भयो, हुन्छ के हुन्न,
मैले यहाँ उठाएर किन नराखेको
राख्नु पर्ने हुन्छ। यो को कसको हो?
तिम्रो नि
यो हो मेरो त।
यहाँ ऊ खोइ त्यो अघि दिँदा हाम्रो यो यहाँ
के हो भाइ? होइन रहेछ, यो चाहिँ अर्कै रहेछ है, मिक्स रहेछ मम्मीको होला हो।
के होइन होला।
म गर्छु नि, तिमी बस्नु न है।
आइज भाइ,
त्यहाँ घाम बेसी भयो
खाने ठाउँ रुसा पनि देखिन्छ क्यामेरामा। जाऊ,
त्यसलाई त्यो ल्याउन न त्यो।
म खाँदैछु, रुकेश आउँदैछ।
बारीमा फेरि पनि भेट है चौतारीमा।
फुपूहरू रमाउनु हुँदैछ यहाँ, डान्स हान्नु हुँदैछ।
आलु दम चाना छोटो जिन्दगी लामो सम्झना। लामो सम्झना छोटो जिन्दगी है लामो सम्झना।
अलिकति जानु न मम्मी।
नाच्नु चाहिँ डराउने रहेछ।
के डराउने?
आकाशैमा
आकाशैमा
चिल्हो कि बेसारो लगाइदेऊ माया। मिलेन। यस्तो जान्ने हो गीतको ठिक यति भए पनि गाइहाल्यो, रमाइलो गरिहाल्यो। अनि के त
दुई दिन माया
लगाइदेऊ न के छ र,
दुई दिन
उसले फेरि ल्याउँदो रहेछ।
लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
आकाशैमा
ए मम्मी त कि बेसारो आकाशैमा चिल्हो कि बेसार दुई दिउ माया दुई दिन के छ र। मम्मी चाहिँ ल ल भयो।
माया
के
चुके छ र।
अनि ऊ खार्मिन देमाको एउटा गीत थियो नि त, धानको बाल, ए होइन के पो भन्नु त, धानको बालैले कसो भन्थ्यो, लान्छ कालैले हो, त्यो पनि खुब हाम्रो देमासँग गाउँथ्यौँ।
भन्दैन पैसा लान्छ गाली। ए
एनिवे जेसुकै भए पनि रमाइलो गऱ्यौँ, रमाइलो गर्नु मन थियो, यो घरमा हेर्नु मन थियो, खुसी भयौँ, नाच्यौँ, खायौँ।
रमाइलो भयो माइत घरमा।
ल म सबै फ्यामिलीहरूलाई सबैलाई धन्यवाद।
खाना अझै बाँकी छ। धन्यवाद फुपूजी। मेरो उहाँ हुनुहुन्छ हाम्रो ठुलो फुपूजी अनि उहाँ हुनुहुन्छ सानो फुपूजी।
आशीर्वाद
उहाँ मेरो आमाजी थाहा छँदैछ अनि मेरो कान्छी काकाजी, ठुलो कान्छी काकाजी, काकीजी अनि उतातिर अब देखिहाल्नु भएको छ।
धेर भन्नु भने सुन्छन् यहाँ सबैले, भित्र मन मनमा धेरै भन्नु भने यति नै मन मनमा
धन्यवाद।
राम्रो छ। फेरि यता यो मिलाउनु। ए तपाईँ जानु न पहिला।
कान्छो राई
तान्छ सुतिसक्यो।
उसलाई आराम गर्ने बेला भइसक्यो, घरमा मिठै भयो, घर जाउँ भनेको कुरा बुझिगयो नि। फोटो खिच्दै अब अरू पर्दैन, अघि देमा नभएर नत्र त खिचिसकेको थियो एकचोटि।
के गर्छ, आउन चाहन्छ, रेडी भन् के भन्, तयारी हुन्छ नि त।
1 2 3 3। त्यस्तो एकदम
त्यस्तो मोटाउने खानु हुँदैन त, मोटाइन्छ त्यस्तो।
खाली छ भन्नु नदेखाउ न।
पनि ठिक्क पारिदिन्छ जाने रहेछ।
कसले के गर्नु अब, यहाँ खिच्दै कि खिच्दै हुन्छ कि।
खिचेको छैन तिमीलाई, मलाई थाहा छ।
छ हो छ भनेको त्यो नखिचेर खिचिन्छ, त्यति जिस्काउँछ।
के हो?
यसो जान्छु फेरि अर्काले देख्यो
त्यो पनि फेरि ठाउँ चेन्ज भएपछि मिठो हुन्छ कि खानेकुराहरू। यहाँबाट घरको त्यो अर्को नयाँ टेस्ट क्या, त्यो हावापानी पनि होला के होला कि चेन्ज हो, त्यो मिठो हुने। त्यहाँबाट पहाड उक्ल्यो, त्यो जे भन्यो त्यही क्या, धेरै रुच्ने होइन।
यत्रो गेट टुगेदर खानै आएको नखाँदाखेरि के हुन्छ अनि सेकिँदैन।
त्यो चाहिँ कुरा ठिक हुन्छ क्या।
छेर्ने हो।
ए खाने बेला लास्टको चाहिँ राम्रो साउन्ड आएन कि।
असाध्यै मिठो, धन्यवाद भदैनीहरूलाई।
Thank you.
राम्रोसँग पचिसकेको हुन्छ नि।
सधैँ यस्तै मिठो होस्।
धन्यवाद।
सधैँ यस्तै मिठो होस्। बाबु नखाने भयो, म आउट भयो।
खानु।
यही खाएँ। थोरै खाइदेऊ न, निकालौँ कि
के हुँदैन।
खाए जस्तो गर। ए भरे खान्छु अरे।
एकैछिन टेबलमै
म च्याउ झिकिदिउँ कि जस्तो पो भयो। नखाने
चलेर खानु।
भोक पनि लागेको कि नौलो टेस्ट भेटेको त यो कालो त दबाएको दबाएकै
छोरीहरूले ल्याइदिएको सबै एउटै।
होइन, हामी पनि त त्यही हो, तिमीले देखेनौ र पो त हामीलाई। त्यो चाहिँ ए कान्छा अचार लिनु गयो, फेरि अचार लिनु गएको। सरी, हात धुनु जाँदैछ, अचार पो बोकेर जाँदैछ।
हाम्रो मिसिन चलेको चलेकै छ अहिले।
रुबलले उसको 5-6 साथी बोलाइसकेको
रुबले भन्नुभएको कान्ठारबाट सुन्दैछ, त्यो कुरा काट्नु भएको होइन। संसार रोकिदिया, संसार रोकिदिया।
उसले पनि राम्रै समय दिएको छ। त्यो दिन त हामी होइन, हाम्रै प्रोग्राम मात्रै हुँदो रहेछ नि त्यो दिन त। अनि अलिकति प्रभावकारी गरेर के गर्न सकिन्छ भन्दाखेरि चाहिँ
म्युट गरेर
त म भनिहाल्छु त हौ,
त्यही हो, अब समयअनुसार अब कोष थोरै नै निचोडमा पुग्यो भनौँ न सबैजना होइन।
सिकाउँछ मलाई। तपाईँ होइन, खिचेको छुइनँ।
अनि अब त्यस सम्बन्धी मलाई लागेको चाहिँ मैले उहीँ पनि दाजुहरूलाई पनि भनेँ, भाइहरूलाई पनि, तर त्यो चाहिँ अलिकति फेरि उ रहेछ, अलिक ठुलो नै हुँदो रहेछ। मैले चाहिँ त्यो प्राइज जस्तोको जस्तै अब त्यो असल आमा भन्ने एउटा प्राइज दिँदो रहेछ, अनि असल विद्यार्थी त भइहाल्यो होइन। अनि आमाहरूको उपस्थिति धेरै राम्रो। एउटा चाहिँ त्यो उसले पनि होला, त्यो प्राइजको कारणले पनि होला। कसरी हामीले हिसाब गर्दा कस्तो भएको थियो, त्यो 40,000 कस्तो आएको थियो होइन,
उसले
उसले दिएअनुसार हो भने 40,000 भए होइन। एउटा 8 क्लास पढ्नेलाई चाहिँ
एक वर्षको सबैलाई
जतिजना विद्यार्थी पनि 8,000 धेरै हुँदो रहेछ होइन, अलिक हाम्रो क्षमताभन्दा अलिक बेसी त्यस्तो गर्ने हो कि वार्षिक रूपमा भने प्राइज दिएर दुईवटा डट पेन बाँड्यो भने अब क्लासमा जान्छ त्यति सबैलाई डट पेन कपी चाहिँ वर्षभरिलाई पुग्ने।
मेरो
बनाउन यहाँ।
म यताबाट डाइरेक्ट लानु।
यहाँ हात राख्नु मन लाग्यो। आशीर्वाद ल है, सबैलाई आशीर्वाद है, धेरै धेरै आशीर्वाद। यहाँ मुनि राखेको छु म आफै क्या। ल ल ल, धेरै धेरै सबै राम्रो गर, राम्रै राम्रो। ल यतातिर।
बाई बाई फेरि भेटौँला। यता फेरि
आलुदम चाना, आलुदम चाना।
भेट्यो।
म चाहिँ ए हो त्यस्तो हो भ्लग भन्ने हो। ए म चाहिँ फोटो भनेर यस्तो पोस्ट मात्रै गरेको।
हजुर
आधी नै हो है।
हस्। कस्तो अरे आज आरआरए टौला फेरि आरआरए टौला आजलाई फेरि भेटौला। यत्तिको चाहिँ हुनुपर्छ है। कस्तो
गीत सङ्गीतमा
आरआरए टौला
पट्टिकोहरूको राम्रै छ गीत सङ्गीत।
होइन, म मिलाउँछु। बाई फुपूजी, सेवा बाई बाई आमा, माइली आमा बाई बाई। हुन्छ, बिस्तारै जानु ल आमा।
समर्थन छ मेरो भनेर भनिरहेको थियो।
र अब फेरि अब त्यही त हजुर
एउटा त छँदैछ कि अङ्कल ड्युटिसको, अनि फेरि इमर्जेन्सी पनि कल आयो।
त्यही त है। त्यो हिजो मम्मीले नाना पनि आउनुहुन्छ भन्नुहुन्थ्यो, त्यो खुसी भएको त। ओके ओके आमा, बाई बाई।
अब सेक्नु पर्ने हुन्छ।
आरआरए टौला आरआरए टौला, कस्तो धेरै नाच विशाल त नाच राम्रो छ। आजलाई बाई बाई भोलि भेटौला। सो गाइस अब चाहिँ हामी पनि यसो खान पिन्त सेक्नु पर्ने हुन्छ, किनभने फुपूजीहरू जानुभयो, सबैजना फुपाजु फुपूजीहरू बडाबडी गइसक्नु भएको छ। सो अब हामी पनि माम सेकेर चट्ट लाएर 1 2 5 घन्टा चाहिँ स्लिप हान्नुपर्ने छ। फेरि भरे बेलुका पनि गेस्टहरू हुनुहुन्छ, उहाँहरूको लागि फेरि कुकिङ गर्नुपर्ने छ। ओ my God.
ऊ बेलुका गेस्ट, को बेलुका गेस्ट?
देवन मामाहरू। आरारे टौला आरारे टौला आजलाई बाई बाई भोलि भेटौला। के गर्नु?
लाइटर त तेरो आँखाको अगाडि लाइटर देखेको छैनस् पागल।
कहाँ खोइ? ए कि
गाली गर, गाली गर। बल्ल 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 पाहुनाहरूलाई भेटेर ल्याइयो। दाजुहरू आज अरूभन्दा पनि देवान दाजु र भाउजू चाहिँ 1-1.5 घन्टै होला। आया म पनि नाइटीमा खोज्छु कुदेको
भन्दा पनि होइन, हिँडेको हिँडेकै गर्नुहुन्छ।
त्यही त भाउजूको चाहिँ बिचरा खुट्टाको प्रब्लम छ, भाउजूलाई चाहिँ लानुभयो। अरू त अब दाजु त हिँडिहाल्नुहुन्छ नि।
भाउजूको चाहिँ घाम टोपिसक्नु होला हुन्छ।
बलियो।
ओहो
Welcome to our home. भाउजू आउनु।
अचम्म लागेन। ए ल हुन्छ, हस्
ढोकभेट भइरहेको छ अवस्था।
झन्डै हराइ पठाएर मेरो छोरा बुहारीहरू त
ल ए हस्
लु बस्नुहोस्।
बस्नु भाउजू,
ए हस्।
1.5 घन्टा हराएर आउनुभएको दाजु र भाउजू।
बल्ल बल्ल भेटियो।
होइन, राति अलिकति ठिमाउनु गाह्रो हो।
लु खानुहोस् है हाम्रो पाहुना दाजु भाउजू, हाम्रो दाजु चक्र दाजु सबैजनालाई हाम्रो घरमा फेरि पनि welcome छ। हाम्रो गिफ्ट आएको छ फेरि पनि मम्मीलाई हाम्रो देवान दाई भाउजू तर्फबाट।
1 किलो त्यसलाई पनि मजाले राखेको छु। खाऊ न कति मिठो हुन्छ, तिमीहरू दुईजनालाई बाँडेर भनेको अब मान्दिनौ छोरा मान्दैन, भोलि फेरि छोरीको ड्युटी होला, अलिक
ओक्टो। अब दाई भाउजू चाहिँ जानु लाग्नुभयो।
बस्नु त पर्ने, अब फेरि कुनै बेला पर्ला नि संजोग।
पछि आएर बस्नुपर्ने र त बस्नुपर्छ है गाठे। अँ र त
अब ऊ पछि आएर बस्छ सानो।
अँ ल ल ल बस्नुपर्छ है, बस्नुपर्छ,
बस्नुपर्छ, बस्नु त मन थियो, अब खै के गर्नु।
टाढो हुनु हुँदैन।
पठाउले फोन आयो, इनड्राइभको फोन आयो।
कोमालाई पिर परिरहेछ अब बुहारी पनि टाढो जाने भयो, सिर्जना गाउँमा माथि न माथिको, त्यही भनेर सानो मन गर्नुहुन्छ र म दिनै पछि पुगेर पुगै गर्छु।
होइन अन्त झन् टाढोमा झन्
ओ फोन फोन फोन
सानो मन गरेको गरेको हुन्छ, त्यही भनेर ओह्रालो र उकालो गरेको गरेको
भाउजूको फोन।
टाढोमा झन् नजिक नजिक
अब बोजू त्यही त, अब
मन हुन्छ नि
अँ हो नि,
सुरु सुरुमा अब नेचुरल हुन्छ, पछि पछि बानी भइहाल्छ।
पछि बानी अब के गर्नु त
ट्याक्सी आयो, तल गएर ट्याक्सी पर्खिँदै गर्नु भन त।
भन, हामी जाउँला न, किन किन खाँदै हामी
लु
आइसक्यो
जान्छौँ
होइन, हामी जानु पर्दैन।
आइसक्यो।
ल सान्जी मिठो मिठो
होइन, यहाँ ट्याक्सीले
लु भाइ है,
खुवाउनु भयो।
हस् बाई बाई दाजु, सेवा,
ल।
सानो बा
बाई बाई, गुड नाइट।
लग्यौँ पनि।
हस् हस् बाई।
चुट्की लाउनु।
ओके गाइज, अब चाहिँ काम धन्दा पात पनि सक्यो अनि पाहुनाहरू पनि गइसक्नुभयो। अनि अहिले बेलुका चाहिँ देवन दाई अनि भाउजू अनि चक्र दाई आउनुभएको थियो पाहुना। सो बोलाएको थियौँ हामीले अनि आउनुभयो। उहाँहरू खाना खाएर गइसक्नुभयो अनि धन्दापात सकेर मुखसुख धोएर फ्रेस भइसक्यो साथीहरू। अब चाहिँ यस्तो सुत्छु म है, अलि थकाइ लागेको छ, अब झप्प सुत्दिन्छु भनेर साथीहरूसँग बिदा माग्नु लागेको साथीहरू। सो मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर गरिदिनुहोस्। अनि मेरो साथी नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, माया गरिदिनु होला साथीहरू भन्दै आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि भोलि भोलि नयाँ नयाँ खालको भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाका साथ म सन्ध्या मुकारुङ राई लगायत होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। टाटा बाई बाई, सेवा, गुड नाइट।